बाली नोक्सानी सखाप, घरका गाई बस्तुहरू पनि सखाप, मान्छे पनि पाटो संरक्षणको पाटोलाई खुला गरौँ भन्ने होइन, जसलाई जे मन लाग्छ त्यो गर्ने भन्न खोजे होइन। हामीले नथाहा पनि गरी लुकी लुकी तल होइन, यही मूल ऐनमै यो व्यवस्था गरेर जाँदाखेरि कम्तीमा पनि।
माननीय मन्त्रीद्वय, माननीय सांसदज्यूहरू, मन्त्रालयका सचिवज्यू, मैले पनि यो दफा 9 मा संशोधन पनि राखेको र हामीले र हाम्रो माननीय महेश कुमार बर्तौलाजीले राखिसक्नु भएको छ। उहाँले पनि संशोधन। वास्तवमा हामी कानुन कसका लागि बनाउँदैछौँ? हाम्रा कानुनहरू हामी किन कन्जुसाइ गर्छौँ? कानुनमै हामी प्रष्ट राखेर जाउँ। धेरै जन्तु, वन संरक्षण र वनका चाहिँ जुन ढङ्गले चाहिँ वन संरक्षणमा मन्त्रालय र मन्त्रालयका सचिवज्यू, मन्त्रीज्यूहरूको ध्यान आकर्षण।
माननीय कानुन न्याय तथा मानव अधिकार चाहिँ त्यो अलिक बाँकी कुरा छ, धेरै कुरा त छैन। र अघि यहाँ कुरा उठि पनि सकेको छ। सम्बन्धित अलि निकै अगाडि हाम्रो संसदमा मान्य सविता गौतम र मलाई केही वनसँग सम्बन्धित साथीहरू पनि भेट्न हाइलाइट के हुन्छ कि हुँदैन, त्यो एउटा कानुनले अर्को कानुनलाई क्रस गर्न पाउने हो कि नपाउने हो। यो संरक्षित क्षेत्र भन्ने कुरा चाहिँ बडा समस्याग्रस्त हुँदै आएको छ। यो संरक्षण कसको हो?